नमस्ते, म डाक्टर राजेन्द्र नेपाली, वरिष्ठ नाक कान घाँटी तथा थाइरोइड रोग विशेषज्ञ र मेरो कार्यक्षेत्र पोखरा नाक कान घाँटी अस्पताल, सृजना चोक, पोखरा। गएको समयमा बिरामीहरू आउने क्रममा पहिल्यै थाइरोइडको समस्या भइराखेको र उहाँहरू औषधि पनि खाइराख्नु भएको र अरू पनि बिरामी धेरैजसो अरू कुनै समस्या लिएर आउनु भएको, तर जाँच गर्दाखेरि थाइरोइडको समस्या पनि देखा परेको हुनाले उहाँहरूको धेरै जिज्ञासा थियो, थाइरोइड भनेको के हो, थाइरोइड मेरो त भर्खर देखियो, पहिला थिएन भन्ने कुरा पनि गर्नुभयो र थाइरोइडको चाहिँ रोगको किसिमहरू के के हुन्छ, थाइरोइड हुँदा के हुन्छ, खास के हुन्छ थाइरोइड हुँदाखेरि, जस्तै सुगर हुँदाखेरि यो यो हुन्छ अलिअलि थाहा छ, ब्लड प्रेसर हुँदाखेरि पनि यस्तो खालको समस्या हुन्छ त्यो पनि अलिअलि थाहा छ, तर थाइरोइड हुँदाखेरि के हुन्छ त्यति केही थाहा नभएको चाहिँ पनि अवस्था रहेको रहेछ। र साथै थाइरोइडमा के के समस्या हुन्छ त, थाइरोइडमा राम्रो समस्या मात्रै हुने हो अथवा नराम्रो समस्या पनि केही हुन्छ? नराम्रो समस्या भन्नाले क्यान्सरको कुरा गर्दैछु मैले। पहिलाको जमानामा के थियो, घाँटीमा गलगाँड आउँथ्यो, भर्खरको उमेरमा पनि आउँथ्यो अनि त्यही गलगाँड लिएर नै जानुहुन्थ्यो। तर आजकलको जमानामा के छ त, त्यो गलगाँड जुन छ हो, गलगाँड भनेको नै थाइरोइडमा आउने एउटा रोग हो, त्यो पनि एउटा रोग हो, अरू पनि छन्। ओके, सो थाइरोइडको समस्या भयो भने खाने के, खाना हुने के, खाना नहुने के, हैन, यो चिजहरू जस्तै थाइरोइड नहुनको लागि के बार्नुपर्छ अथवा भइसक्यो भने पनि के बार्नुपर्छ अथवा खानेकुरा के खानुपर्छ भनेर धेरैले जिज्ञासा दिनुभएको थियो। त्यसैले आज म थाइरोइडबारे क्रमबद्ध तरिकाले थाइरोइडको जिज्ञासा जुन राख्नुभएको थियो त्यसलाई म प्रश्न पार्न जाँदैछु। जस्तै म कहाँ बिरामी आउनुभयो अरू समस्या लिएर, कम्प्लेन पनि अरू नै थियो, सिम्टम्स पनि अरू नै थियो, तर सबै हेर्दै जाँदाखेरि थाइरोइडको पनि समस्या देखिएको हुनाले त्यसमा कहिलेकाहीँ कस्तो खालको हुन्छ भने थाइरोइडको हर्मोनको समस्या जस्तो लाग्ने पनि हुन्छ र कहिलेकाहीँ के हुन्छ गलगाँड देखियो अथवा चाहिँ केही घाँटीमा केही डल्लो देखिने समस्या अथवा घाँटीमा डल्लो देखिएको भएर जाँच गर्दाखेरि थाइरोइडको समस्या देखिएको थियो। सो थाइरोइड भनेको के हो त? धेरैले अर्को के भन्नुभयो त मलाई, थाइरोइड मेरो थिएन डाक्टर साहब, म थाइरोइडको लागि पनि आएको होइन, तर थाइरोइड देखियो पनि भन्नुभयो। त्यो थाइरोइड भनेको के हो? थाइरोइड अहिले त्यो जाँचेर देखिएको होइन। थाइरोइड भन्ने एउटा ग्रन्थि हो, जुन ग्रन्थीले T4 र T3 र T4 hormone निकाल्छ र त्यो हर्मोन सिधै रगतमा गएर मिसिन्छ। त्यो हर्मोनले के केमा काम गर्छ भने त्यसले ग्रोथमा काम गर्छ, मानसिक साथै शारीरिक, अर्को मुटुमा काम गर्छ, अर्को बडी टेम्परेचर रेगुलेसनमा पनि काम गर्दछ, डाइजेसनमा पनि काम गर्दछ र एनर्जी लेभल भन्नाले शारीरिक पूर्तिको लागि पनि त्यसले काम गर्दछ भने मानसिक विकास, अघि नै मैले भने मानसिक विकास साथै सोचको लेभललाई कस्तो बनाउने भनेर पनि त्यसले काम गर्दछ।